के भएको?
घटना लापरवाही हो।
कहिले ल्याउनु भएको थियो बच्चालाई?
यो बच्चालाई हामीले सोमबार ल्याएको, एडमिट गरेको।
बच्चाको जुन मृत्यु भएको छ यसमा चाहिँ अस्पताल कुनै अस्पतालको दोष छैन?
बिल्कुलै छैन। प्लिज अब चिया कफी खाँदै गर्नुहोस्।
नानी चाहियो, एकछिन,
नानी चाहियो, नानी चाहियो, मेरो नानी चाहियो, मेरो नानी चाहियो।
सर के भन्नुभयो?
भर्खरै भनेको होइन अघि होइन होइन।
चिया र कफी खाने भन्नुभयो तर ज्यान तल
ठिक छ, ठिक छ, एकछिन, होइन,
मेरो बच्चा
नगर्नु, नगर्नु। पत्रकारिता हामीले सिकाइदिनु भयो भने
हेलो भाइ, अब हामी कुरा गर्न आएको हो कि त्यो ठिक छ, कुरा सुन्नुहोस्।
दिनुहोस् न। कुरै
अब रेकर्ड गरेर यो गरेर
ठिक छ, भन्नुहोस् न।
के भन्नु भने डाक्टर साहब मलाई क्लियर भनिदिनुहोस्, तपाईँले सक्नुहुन्न भने म दिल्ली लान्छु भन्दा के भन्नु भने दिल्ली यो नेपालको सबैभन्दा ठुलो डाक्टर म हो, अनि तँलाई दिल्ली लैस् भने दिल्लीमा के भन्छ भने अरे दिल्लीमा नेपालमा आरपी चौधरी छैन, किन ल्याएको यहाँ भन्छ भन्नु।
होइन, लापरवाही भयो भने यस त्यो चाहिँ काउन्सिलमा गएर उजुरी दिनुहोस्, गर्नुहोस्, ल पोस्टमर्टम गर्नुहोस्। त्यसबाट यदि हामीले केही लापरवाही गरेको हो भने त्यसको सजाय भोग्न म तयार छु।
मरेको मान्छेको उपचार भइरहेको।
यो देशमा यस्तो पनि हुनसक्छ है, मरेको मान्छे यदि कोही छ भने यो अस्पतालमा ल्याइदिनुहोस्, उपचार भइहाल्छ। के मरेको मान्छेको अथवा कसैको मृत्यु भइसकेको छ त्यस्तो बच्चाको पनि उपचार हुन्छ यो अस्पतालमा?
सो
मेरो नानी चाहियो, मेरो सिम बनाउँछु भनेछ डाक्टरले, मेरो नानी चाहियो,
होइन, कि नानी चाहियो कि यो हस्पिटल क्लोज हुनु पर्यो बस।
नानी चाहियो कि हस्पिटल बन्द
हामीलाई माग चाहिएन, नानी चाहिएन, अब मरिसक्यो कसरी ल्याउने, तर यो हस्पिटल क्लोज हुनु पर्यो।
त उहाँको काकाले आफै चाहिँ अब मेरो बच्चाको चाहिँ अब फर्दर ट्रिटमेन्ट नगरिदिनुहोस्, मेसिनबाट हटाइदिनुहोस्, हावा पनि एम्बु भन्छन्, एम्बु पनि नगरिदिनुहोस्।
आज के चाहिँ झुट बोल्नु भने उहाँले जब त उहाँले बच्चालाई निकाल्नुभयो, उहाँको काकाले गर्दा निकाल्नु भन्नु नि, त्यो गलत छ उहाँको। यदि उहाँको धर्म छ भने धर्म यतिले गर्नुपर्छ, धर्म छाड्नुहुन्न भने बच्चा भनेको 6-7 बजे गएको हो।
मृत्यु कति बजी भएको छ बच्चाको?
अब जसरी उहाँले जुन
तपाईँले भन्नुहोस् न, उहाँको छोडिदिनुहोस्।
अनि त्यही अब टाइम त एक्ज्याक्टली या के त्यही मलाई लाग्छ 5:30तिर होला।
एक्ज्याक्टली टाइम पनि थाहा छैन। फर्दर सम्बन्धित निकायले, प्रशासनले यो विषयमा छानबिन गर्छ र तपाईँहरूलाई न्याय दिन्छ भन्ने विश्वास छ?
विश्वास त मलाई छैन। विश्वास किन छैन भने तपाईँको मैले जो उहाँहरूको यो अहिले देखेँ नि, मैले जो उहाँले झुट बोल्नुभयो नि, विश्वास हुँदैन।
को डाक्टर होला कि यो 2 महिनाको बच्चालाई मलाई मान्ने भए त अपरेसन गर्दाखेरि नै उहाँसँग मैले कन्सेन्ट ल्याएको थिएँ कि तपाईँको बच्चा ज्यान गर्दाखेरि अपरेसन गर्दाखेरि ज्यान जान सक्छ।
देशभरका नेताहरूले एउटै कुरा गर्छन्, शिक्षा, सडक र स्वास्थ्य। स्वास्थ्य जतिको जटिल समस्याहरू केही पनि होइन। हुन त भिआइपीहरू ठुल्ठुला अस्पतालमा उपचार गराउँछन्, सरकारी अस्पतालहरूको अवस्थाको बारेमा भन्नै परेन। स्वास्थ्य चौकीहरूमा झिङ्गा लागिरहेको अवस्था प्रष्ट रूपमा देख्न सकिन्छ। यति बेला त हामी देशको राजधानी काठमाडौँमा छौँ र यो इसान अस्पताल हो। यो अस्पतालभित्र हामी देख्यौँ सुरक्षाकर्मीहरू, नेपाल प्रहरीका सुरक्षाकर्मीहरू तैनात गरिएको छ। यो तैनातीको कारण म तपाईँहरूलाई बताउँ, यहाँ एकजना बच्चाको मृत्यु भएको छ। अस्पताल प्रशासनकै लापरवाहीको कारण त्यो बच्चाको मृत्यु भएको हामीले जानकारी पाएका छौँ। त्यो बच्चाको बारेमा हामी केही सोध्न गइरहेका छौँ। के भएको
घटना लापरवाही हो।
कहिले ल्याउनु भएको थियो बच्चालाई?
यो बच्चालाई हामीले सोमबार ल्याएको, एडमिट गरेको, बुधबार अपरेसन गरेको। अनि बुधबार अपरेसन गरेपछि नानी ठिक थियो, एकदम ठिक थियो। अपरेसन भएपछि नानी सक्सेस भइसकेको, सक्सेस भएपछि उनीहरूले शुक्रबार चाहिँ
म जानकारी गराउँ, बच्चाको आफन्तीले, गार्जियनले के भन्यो भने म मेरो बच्चालाई भारतको दिल्लीमा लान्छौँ, दिल्लीमा उपचार गराउँछौँ। तर यो अस्पताल प्रशासनले, यहाँका डाक्टरहरूले भन्यो दिल्लीभन्दा राम्रो उपचार यहाँ हुन्छ। हो,
उहाँले डाइलग मार्नुभएको छ। के भन्नु भने डाक्टर साहब मलाई क्लियर भनिदिनुहोस्, तपाईँले सक्नुहुन्न भने म दिल्ली लान्छु भन्दा के भन्नु भने दिल्ली यो नेपालको सबैभन्दा ठुलो डाक्टर म हो, अनि तँलाई दिल्ली लैस् भने दिल्लीमा के भन्छ भने अरे दिल्लीमा नेपालमा आरपी चौधरी छैन, किन ल्याएको यहाँ भन्छ भन्नु। अनि म त्यसले गर्दा आश्वासन भएँ, त्यही भएर मैले यहाँ ल्याएको अपरेसन गरेको।
केही बेर अगाडि मात्रै हामी भित्र बैठकमा बोलायौँ, डक्टर आयो, सम्बन्धित सबैजना बसेका थियौँ। त्यहाँ डाक्टर साहबको भनाइ के भयो भने क्यामेरामा रेकर्ड नगरिदिनुहोस्। पत्रकारिता हामीले सिकाइदिनु भयो भने
हेलो भाइ, अब हामी कुरा गर्न आएको हो कि त्यो
दिनुहोस् न। कुरै भइरहेछ, यो कुरै भइरहेछ।
होइन, I think we are talking about patient party होइन। उहाँको कुरा तपाईँ केही बुझ्न चाहनुहुन्छ ठिक छ,
पेसेन्ट पार्टीले नै हामीलाई बोलाएको हो।
त तपाईँ युनिल्याटरल कुरा सुन्नुहुन्छ कि बाइलेटरल कुरा सुन्नुहुन्छ
तपाईँ जे सुनाउनुहुन्छ हामी त्यही सुन्न तयार छौँ। के सुनाउनुहुन्छ?
भन्नाले? अच्छा ठिक छ, कुरा सुन्नुहोस्। अब रेकर्ड गरेर यो गरेर तपाईँहरूको त अब जर्नलिजमको त होला नि।
ठिक छ, भन्नुहोस् न। भने त क्यामेरामा रेकर्ड किन नगर्ने डाक्टर साहब? मलाई प्रश्न गर्नु छ।
अनि यो पनि छ अलिकति, यो बच्चा बिहानै मरिसकेको रहेछ होइन। अनि बिहान भेन्टिलेटरको डक्टर, त्यो मेसिनको डक्टर आउनुभयो, उहाँले के भन्नुभयो, बच्चा गइसकेको छैन भन्नुभयो। अनि मलाई 11 बजे 11 बजे खुन ल्याउन, त्यो सेतो ब्लड ल्याउन लाउनु भयो,
मरिसकेको बच्चाको लागि खुन ल्याउन पठाउनु भयो।
मैले ल्याएँ, टिचिङमा गएर 1700 हालेर ल्याएँ। अनि फेरि रातो ब्लड चाहियो भन्नुभयो। मेरो रातो ब्लड चाहियो भने चाहिँ मेरो भान्जीलाई बोलाएर उहाँ भक्तपुरमा बस्नुहुन्छ, 2 बजे ल्याएर रातो ब्लड तानेको छ, 2 बजे ल्याएर रातो ब्लड तानेको छ। अनि अहिले पनि के भन्नुहुन्छ भने, अनि हामी त्यो हामीले विश्वास नलागेपछि हामी कुरा गऱ्यौँ मिटिङमा डाक्टर साहेब बस्दाखेरि के भन्नुभयो भने, म नानी जस्तो त्यो पहिले म त्यस्तै बनाउँछु भन्नुभयो। अनि माथि गएको, माथि जाँदाखेरि नानी
डाक्टर साहबलाई हामीले क्यामेरामा केही प्रश्नहरू गर्न खोज्यौँ, तर डाक्टर साहबले पत्रकार हेरेपछि, माइक क्यामेरा हेरेपछि हामीलाई सोध्नुभयो, तपाईँहरू चिया कफी खाँदै गर्नुहोस्, बाहिर बस्नुहोस्। डाक्टर साहबले हामीलाई चिया कफी अफर गर्नुभएको छ। तपाईँ कल्पना गर्नुहोस्, तपाईँको घर परिवारमा कोही बच्चाको ज्यान गएको छ भने तपाईँ चिया कफी अफर गर्नुहुन्छ, तर पत्रकार हेरेपछि डाक्टर साहबले चिया कफी पनि अफर गर्नुभयो। त्यो सुनेपछि उहाँहरू झन् आवेशमा आउनुभयो र डाक्टर साहबले पछाडिको ढोकाबाट माथि जानुभयो।
प्लिज अरू चिया कफी खाँदै गर्नुहोस्।
यो भन्ने हो त, कफी चिया खानुहुन्छ अरे ज्यानको बाजी होइन।
ल होइन सर, सुन्नुहोस् सुन्नुहोस्, एकछिन
हाम्रो नानी चाहियो डाक्टर साहब, तपाईँले अघि भर्खरै तल ड्युटीबाट म नानी बचाउँछु भनेर डाक्टर आउँछ,
के भनेको सर तपाईँले
एकछिन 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 एकछिन
हामी नानी चाहियो, नानी चाहियो, मेरो नानी चाहियो, मेरो नानी चाहियो भर्खरै भनेको होइन अघि होइन होइन
होइन, तपाईँले चित्त बुझ्दैन सर, भन्नुहोस् तपाईँहरूले के भन्नुभयो? चिया र कफी खाने भन्नुभयो कि तर ज्यान तल
अघि के गरेको म त
ठिक छ ठिक छ, एकछिन होइन
मेरो बच्चा लियो, मेरो बच्चा लियो,
नगर्नु नगर्नु नगर्नु, आमा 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 आमा, यसलाई सोध्न दिनु न, आमा आमा सोध्न दिनु न, पहिला सोध्न दिनु न,
ठुलो कुरो त यहाँ निसाफ नगर्नुहोस् सर। के बोलेको यो डाक्टरले?
सोध्न दिनु।
मेरो बच्चा बनाउँछु भनेर भएको छ,
प्रश्न सोधेको प्रश्न हो।
डाक्टरले के बोलेको?
मेरो बच्चा बनाउँछु भनेको छ नि।
आमा आमा आमा
मेरो बच्चा बनाउँछु भनेर तिमीले मेरो बच्चा बनाउँछु भनेको छ त, भर्खरै
भगाइदिनुहुन्छ कि
बनाउँछु भनेको छ नि त।
के भयो?
जानै मिल्दैन नि त, के भनेर चिया र कफी पिउनुहोस्, तपाईँहरूलाई काट्दैन चिया र कफी पिउनुहोस् भन्यो। यो डाक्टरले के बोलेको हो?
गफ गरौँ भन्नुभयो डाक्टरले।
डाक्टरले नानी जस्ताको जस्तै छ, जस्ताको जस्तै छ।
मेरो बच्चा यसरी मरिरहेको छ, मेरो कोख रितिरहेको छ, उहाँलाई चिया र कफी पर्यो। अहिले हाम्रो आँखा अगाडि मेरो बच्चा
आमाले आफ्नो बच्चा गुमाएको छ र त्यो आमाको अगाडिमा एउटा डाक्टरले पत्रकारलाई चिया कफी अफर गरिदिएपछि तपाईँ सोच्नुहोस् त्यो आवेश, त्यो आक्रोश कस्तो हुन सक्छ।
10 महिना कोखमा राखेर मैले मेरो भुँडी चिरेर जन्माएको मेरो बच्चा 2.5 महिनाको बच्चा यसरी मरिरहेछ। उहाँ मिडियालाई भन्नुभयो, उहाँको कार्ड निकालेर दिएर चिया कफी खाउँ अनि गफ गरौँ। बच्चा मेरो मरिरहेछ माथि, उहाँहरूले चिया कफी खान्छ हामी पर्खिने दिनुभएको छ उहाँहरूले।
डाक्टर साहबले मलाई यो कार्ड दिनुभयो, यो कार्ड दिनुभएको छ। अब यो कार्ड मलाई म लिन मैले यो कार्ड मागेको थिएँ, यो कार्ड सुन्नुहोस्, यो कार्ड मैले मागेको थिएन, तर डाक्टर साहबले जबरजस्ती
मागेको थिएन, मागेको थिएन, जबरजस्ती मेरो कार्ड लिनु भन्यो, उहाँले मान्नु भएको छैन,
यो कार्ड डाक्टर साहबले मलाई किन दिनुभयो?
लिनुहोस् कि लिनुहोस्, मेरो यो लिनुहोस् भनेर दिनुभएको।
जबरजस्ती डाक्टर साहबले।
सुन्नुहोस् न, हजुरलाई म कार्डै दिइहालेँ, हजुरले म जे पनि सोध्न सक्नुहुन्छ प्लिज होइन। म चाहिँ health related please होइन, राख्नुहोस् न, म तपाईँले दिएँ नै तपाईँलाई, म हाइड आउट गर्न खोजेको होइन कि, तर
Sir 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 thank you so much. होइन सर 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 सुन्नुहोस्, अब यहाँ देखाउँ।
5 मिनट अगाडि तल हामी गफ गर्दाखेरि अर्को मिडिया आउनु भएको थियो, उहाँहरूसँग भन्नुभयो बच्चा ठिक छ, बच्चाको धड्कन चलिरहेछ, अहिले पनि सुन्न हिँड्नु, तपाईँहरूलाई विश्वास लाग्दैन, तपाईँहरू जान्नुहुन्न भने डक्टर बोलाउनु अनि सुन्नु भन्नुभयो। माथि आएर हेर्दाखेरि बच्चाले जिब्रो टोकिरहेछ, कसरी हुन्छ यो? कहिले कहिले बच्चाको ज्यान गइसकेको
अब तपाईँहरूको ल बच्चा त गयो, जुन गइसकेको घटनाको बारेमा म केही भन्न चाहदिनँ। अब तपाईँहरूको के माग छ?
मेरो नानी चाहियो, मेरो सेम बनाउँछु भनेको छ डक्टरले, नानी चाहियो,
होइन कि नानी चाहियो कि यो हस्पिटल क्लोज हुनु पर्यो बस।
नानी चाहियो कि हस्पिटल बन्द हुनु
हामीलाई माग चाहिएन, नानी चाहिएन, अब मरिसक्यो कसरी ल्याउने, तर यो हस्पिटल क्लोज हुनु पर्यो। के आधारले कारबाही हुनु पर्यो, क्लोजै हुनु पर्यो, यस्तो हस्पिटल काम छैन।
हस्पिटललाई कारवाही हुनु पर्यो, तर मलाई शङ्का छ हस्पिटललाई कारवाही गर्न त फेरि
नानी 9 बजीदेखि ग्लुकोज खुवाएपछि पेट
यो हस्पिटल नक्सा पास पनि भएको छैन।
हाम्रो ज्यानको क्षतिपूर्ति चाहियो।
फुलेको 9 बजी
डाक्टरले बोल्ने तरिका त्यो होइन, चिया र कफीमा बिक्ने उसको हस्पिटल कस्तो हो? अनि हाम्रो क्षतिपूर्ति चाहियो हाम्रो बच्चाको।
डक्टरको लाइसेन्स खारेज हुनु पर्यो, डक्टरको लाइसेन्स खारेज,
खारिज हुनु पर्यो, डाक्टरलाई कारवाही हुनु पर्यो, अस्पताल बन्द हुनु।
हस्पिटल बन्द हुनु पर्यो, हाम्रो माग त्यही हो।
तपाईँहरू कति बजीदेखि बस्नु भएको छ यसरी?
अपरेसन
यसरी हामी बिहानदेखि नै बसिरहेछौँ, बिहानदेखि कुदिरहेछौँ, औषधि ल्याउने कुदिरहेछौँ। बच्चाले
अब तपाईँ अहिलेसम्म तपाईँको कति पैसा खर्च भयो यो अस्पतालमा?
मेरो लगभग यहाँ मैले 2,05,000 डिपोजिट गरेको छु, लगभग औषधिमा त्यस्तै अब 3.5 3 जस्तो भइसक्यो रहेछ 2 महिनाको बच्चालाई।
2 महिनाको बच्चा के को अपरेसन थियो?
मेरो यो हर्सपम्प डिजिज भनेको हस्प उयो थियो, क्लोज गर्ने थियो।
कोलेस्ट्रोमिङको क्लोज गर्ने थियो है। बच्चा शनि बेलुका 11 बजीसम्म बच्चा ठिक थियो हेरेर जाँदा। अघि डक्टरले कसरी ढाँट्नु भने 9 बजी पाइप लगाएको भन्नुभयो, 12 बजीलाई हामीलाई बोलाएर एक्सरे गर्नुभयो।
11 बजे
बच्चा पेट फुलेको थिएन, हल्का हल्का फुलेको थियो। त्यतिखेरै नै मेरो बच्चाले उपचार पाएको थियो भने बाँच्थ्यो मेरो बच्चा। तर त्यतिखेर डक्टरले फोन गरेर नर्सहरूलाई भन्नुभयो हामीले यहाँ डक्टरलाई उपचार गर्नु
1 बजे आउनुभयो।
यो मलाई ठ्याक्कै हिन्दी फिल्महरूमा जुन दृश्य हामी हेर्छौँ नि, मान्छे मरिसकेका हुन्छ र मरिसकेको मान्छेको उपचार भइरहन्छ, ठ्याक्कै त्यही
विश्वास कसरी गर्नुहुन्छ हजुर? डक्टरले हजुरहरू हुँदा हुँदै यस्तो बोल्यो होइन, अनि कसरी यो डक्टरको विश्वास गर्नु?
मरेको मान्छेले उपचार गर्यो अरे क्या, मरेको मान्छेलाई।
नानी जस्ताको तस्तै छ।
मरेकै मान्छेको उपचार हुन्छ।
मरेको मान्छेको उपचार भइरहेको छ।
यो देशमा यस्तो पनि हुनसक्छ है, मरेको मान्छे यदि कोही छ भने यो अस्पतालमा ल्याइदिनुहोस्, उपचार भइहाल्छ।
एउटा कुरो भन्छु, बिहान होइन, बिहान हामीलाई बोलाउनु भयो 11 बजे, जस्तै त्यो नर्सले पम्प लाउँदाखेरि रुँदै पम्प लाइरहनु भएको छ, रुँदै पम्प लाइरहनु भएको छ क्या नानीलाई रुँदै। त्यो नानी थियो भने त उनीहरूलाई आशा हुन्थ्यो नि त,
नानीलाई सोधो रुनुहुन्छ,
अनि दिउँसो 11 बजे
त्यसो गर्नुहुन्छ।
उहाँहरू रुनुहुन्छ नानीलाई सोधो भने।
ब्लड लिन पठाउनु भयो, ब्लड चढाउनलाई नानी।
म एकचोटि भित्र सोध्छु, अब भित्र मलाई लाग्दैन कुरा हुन्छ होला। खै सर एकचोटि म भेट्न मिल्छ?
डक्टर भाग्न पाइँदैन, पाइँदैन, डक्टर भाग्न
डाक्टर साहब एकचोटि भनिदिनु न, मिडियासँग कुरा गर्न मिल्छ कि मिल्दैन सोधिदिनु है। सुरक्षाकर्मीहरूले हामीलाई जानकारी गराउनु भएको छ कि उहाँहरू अहिले भित्र सोध्नुहुन्छ। दर्शकबिन, यति बेला हामी वसुन्धराको इशान हस्पिटलमा छौँ र हामीसँग हुनुहुन्छ डाक्टर रामानन्द प्रसाद चौधरी। उहाँसँग हामी त्यो बच्चाको मृत्यु कसरी भयो, त्यसको उपचार कसरी भइरहेको थियो लगायतका विषयहरूमा हामी केही सामान्य प्रश्नहरू सोध्छौँ। त्यो बच्चाको उपचार कसरी गर्दै हुनुहुन्थ्यो तपाईँले, के भएको थियो त्यो बच्चालाई,
अब अलिकति यो सुरुदेखि कुरा गर्दाखेरि यो बच्चाको चाहिँ उसको आन्द्रामा नसाको कमी थियो। जन्मिँदाखेरि नै यो हाम्रो उता के भन्छ कहाँ थियो उता विराटनगरको हस्पिटल, नोबेल हस्पिटलमा चाहिँ बच्चा जन्मिँदाखेरि नै सिरियस भएको थियो। अनि उसको चाहिँ आन्द्रामा नसाको कमी थियो, त्यसले गर्दा चाहिँ उहाँ त्यहाँ चाहिँ इमर्जेन्सी सर्जरी गरेर त्यो बेला पनि बच्चालाई आइसियुमा राखेर क्रिटिकल अपरेसन गरेर प्वाल बनाइएको थियो पेटबाट।
कुन दिन अपरेसन भएको थियो,
त्यो 2 महिना अगाडि करिब करिब उहाँको त्यहाँ भएको थियो। त्यसपछि उहाँले फर्दर उपचारको लागि अब काठमाडौँमा पनि त्यहाँ नोबेलमा पनि सोधेर के गरेर काठमाडौँ आउनुभयो। काठमाडौँमा पनि अन्तर्राष्ट्रिय बालमैत्री अस्पतालमा जानुभयो, कान्तिमा जानुभयो, त्यसपछि म कहाँ आउनुभयो उहाँको आमा बुवाले मलाई भने हिसाबले। तर के हो भने अब यो चाहिँ जटिल सर्जरी थियो। हामी लास्ट बुधबार सबै जाँच गरेर उहाँको पुरानो रिपोर्टहरू हेरेर अनि उहाँको चाहिँ बच्चाको चाहिँ सर्जरी हामी लास्ट बुधबार गऱ्यौँ। अनि बुधबार गर्दाखेरि उहाँले सबै कुरो एक्सप्लेन गरेको थियो। ठुलो आन्द्राको 2/3 भाग हामीले फालेको हो। सो यो अपरेसन 4 घन्टा लागेको अपरेसन हो, सानो 2 महिनाको बच्चाको। अनि त्यसपछि तपाईँको अपरेसनपछि बच्चालाई 4 दिनसम्म राम्रै थियो। शनिबार हामीले बच्चालाई अब उसको पाइप पनि निकाल्यौँ, नाकको पाइप पनि निकाल्यौँ, उसको खाना पनि अब अलिअलि पानी दिन थाल्यौँ। त्यसपछि शनिबार आएर म बिरामीलाई भेटेकै हो। अनि शनिबार रातिदेखि बच्चालाई अलिकति केही प्रब्लम, पेटहरू फुल्न थाल्यो। अनि त्यसपछि अब कुनै नेचुरली अपरेसन गरेको 6-7 दिनबाट 6-7 दिन भनौँ खाली पेट राखेर उसलाई अपरेसन गरेको बच्चाले खुवाएपछि कहिलेकाहीँ पेट फुल्छ, त्यही भएर उसलाई खाली पेटमा राखेर भोलि बिहान अनि हिजो आइतबारको बिहान चाहिँ हामी जाँचहरू गर्दाखेरि उसको चाहिँ रगतमा सङ्क्रमण देखियो। अनि सङ्क्रमण देखेपछि आमा बुवालाई, फादरलाई र उहाँको अङ्कललाई सबै कुरो एक्सप्लेन गरेँ मैले, यस्तो कन्डिसन छ, अहिलेसम्म ठिकै थियो, यसको पेट फुलेको छ। अनि त्यो चाहिँ अब सबै कुरो त मलाई कम्युनिकेसन।
त्यो बच्चाको मृत्यु कति बजी भयो?
आज चाहिँ अब हामी 5, 5:30तिर चाहिँ अब हामीले उहाँहरूलाई, बिरामीको अङ्कललाई र हजुरआमालाई चाहिँ उहाँले बच्चालाई हेर्छु, उहाँले के भन्नुभयो भने मुटु चलेकै छैन, तपाईँहरू भेन्टिलेटरमा राखिदिन्छ भनेर उहाँलाई लगेर देखाउन लगेको। सो हार्ट मुटु चलेकै थियो। त्यसपछि उसको उहाँको काकाले के भन्नुहुन्छ, होइन।
उहाँहरूको परिवारको आरोप के छ भने बच्चाको मृत्यु भइसकेको थियो, मृत्यु भइसकेको बच्चालाई अस्पतालले चाहिँ त्यसको ब्लड चाहिन्छ भनेर कुदाइदिनु भयो, हामीलाई झुक्क्याउनु भयो, त्यसपछि मृत्यु भइसकेको बच्चाको लागि उपचार भइरहेको छ लगायतका कुराहरू आयो होइन। के मरेको मान्छेको अथवा कसैको मृत्यु भइसकेको छ त्यस्तो बच्चाको पनि उपचार हुन्छ यो अस्पतालमा?
सो दुनियाँमा कहीँ पनि यो अब आरोप, एक त उहाँको काकाले आफै चाहिँ अब मेरो बच्चाको चाहिँ अब फर्दर ट्रिटमेन्ट नगरिदिनुहोस्, मेसिनबाट हटाइदिनुहोस्, हावा पनि एम्बु भन्छन्, एम्बु पनि नगरिदिनुहोस्, कुनै त्यहाँ गरिरहेको उपचार नगरेको नर्सलाई पनि उहाँले चाहिँ के भन्नुभयो, अब चाहिँ अब नगर्नुहोस्, अब भयो मेरो बच्चाको जस्तो थियो त्यस्तो अब भइहाल्यो भनेर भन्नुभयो। एकछिनमा आएर यस्तो
तपाईँलाई के लाग्छ यो बच्चाको जुन मृत्यु भएको छ यसमा चाहिँ अस्पताल कुनै अस्पतालको दोष छैन?
बिल्कुलै छैन। म उहाँलाई के भने अब यहाँकै अगाडि नै अघि हेर्नुभयो मलाई त्यो मारपिट गर्नेसम्म पनि पुलिसकै अगाडि नै चाहिँ कुरा गरेको हो। पुलिस
मारपिट गरेको छैन कुनै? सुन्नुहोस् न, त्यो घटना के भएको हो भने त्यति बेला म दर्शकबिन जानकारी गराउँ, कुनै अभिभावकले आफ्नो बच्चा गुमाएको छ, यो यही कोठामा होइन सबैजना बसिरहेको थियो। त्यति बेला तपाईँले के भन्नुभयो, मेरो कार्ड लिनुहोस्, तपाईँहरू चिया कफी खानुहोस्। अनि उहाँहरू रोइराख्नु भएको थियो, उहाँहरूको पीडा थियो र त्यो पीडा सुन्नुहोस् न,
म पनि रोएको हो, बच्चा बित्दाखेरि म पनि रोएको थिएँ, हजुरआमा उसको काका हुँदाखेरि म पनि रोएको। म एउटा सर्जन मान्छे हो। अब नेपाल सरकारमा पनि म 23 वर्ष जागिर गरेर अहिले चाहिँ पूर्ण रूपमा म ईशान बाल तथा महिला नेपालको पहिलो क्वालिफाइड पिडियाट्रिक सर्जन हो। 29 वर्षदेखि सेवा दिइरहेको छु। हजुरलाई अब हजुर नयाँ भनौँ न सञ्चारकर्मी हुनुहुन्छ, मलाई हेल्थ सेक्टरमा नचिन्ने कोही पनि मिडियाकर्मी हुनुहुन्न, जो कि देशको चाहिँ अनौठोभन्दा अनौठो, जटिलभन्दा जटिल सर्जरी
त्यही भएर अघि तपाईँले हामीलाई पत्रकारितै सिकाउन सुरु गरिदिनु भयो।
होइन। तर के छ भने कुनै पनि कुरो जसरी अब जस्तै अहिले तपाईँ बाइट लिनुहुन्छ, तपाईँ सोधेर लिँदा राम्रो हो नि। म त सोचेँ कि पुलिसलाई म सही यो बिरामीको बारेमा के कुरो त्यो जानकारी
तपाईँको यहाँ प्रशासन प्रमुख यहीँ हुनुहुन्छ, उहाँ के नाम हो तपाईँको? त रिता गीताञ्जली श्रेष्ठ, उहाँ को हुनुहुन्छ?
चिफ सिनियर एडमिन अफिसर हुनुहुन्छ।
उहाँलाई हामीले जानकारी गराएको थियौँ, अब कसलाई जानकारी गराउनु?
त्यो त अभियसली मेरो बाइट लिनुहुन्छ भने मलाई जानकारी गर्नै सोध्नै पर्छ नि।
कसरी तपाईँसँग कसरी पुग्ने? मानौ अस्पताल आएँ म, तपाईँसँग कसरी पुग्ने?
हो, तपाईँ जसरी ईशानमा आइपुग्नुभयो त्यसरी म कहाँ पुग्न सक्नुहुन्थ्यो। अनि अर्को कुरो सुन्नुहोस् न,
हामीले अस्पतालको प्रशासनलाई सोध्यौँ, अस्पताल प्रशासनले ल डाक्टर साहब आउँदै हुनुहुन्छ भन्नुभयो, त्यसपछि हामी यहाँ आयौँ।
सुन्नु न, हो, यस मलाई के थियो भने पुलिस हाम्रो सेक्युरिटी हुँदाखेरि
होइन, बच्चाको लास राखिरहेछ अस्पतालमा, अनि यहाँ चाहिँ चिया कफी सोध्ने कुरै आएन।
होइन, त्यो चाहिँ एउटा कर्टसी, मैले कर्टसीको लागि तपाईँले भने, अब त्यो कर्टसीलाई तपाईँले अर्थको अनर्थ लिनुहुन्छ भने सरी फर that.
होइन,
त्यो चाहिँ त्यो मैले
अर्थको अनर्थ मैले ल्याएको छैन, त्यो पीडा त हुन्छ नि, जसले जुन अभिभावकले आफ्नो बच्चा गुमाएको छ त्यसले त पीडा त हुन्छ नि।
होइन, त्यो त त्यो हजुरले मलाई यो भन्नै पर्दैन। मैले अझै अघि पनि भने 29 वर्षदेखि मैले राम्रो राम्रो पनि गरेर पठाएको छु। म जति भगवान् त होइन, हामीले कोसिस गर्ने हो। उहाँलाई सबै कुरो बिहान बेलुका सबै कुरो एक्सप्लेन गरेको थियो। बिरामीको कन्डिसन खराब भएपछि त्यो चाहिँ सबै कुरो एक्सप्लेन गरेपछि
डाक्टर साहब एउटा कुरा बताउनुहोस् न, 2 लाख कति रुपियाँ उहाँले जम्मा गर्नुभएको थियो बच्चाको अपरेसनभन्दा अगाडि?
त्यो पैसाको कुरो मलाई थाहा हुँदैन, किनकि त्यो चाहिँ फाइनेन्सले काम गर्ने हो, म चाहिँ एज अ सर्जन हो, म काम गर्ने हो। उहाँले अब कति अफकोर्स अपरेसनको चार्ज होला, कुराहरू होला, त्यो त लास्टमा गएर देखिने हो नि त।
ठिक छ डाक्टर साहब। डाक्टर साहबले जुन कुराहरू भन्नुभएको छ कतिको सत्य, यसमा थप्नुपर्ने केही छ भने एकदम संयम भएर मलाई बताउनुहोस्।
यसमा डाक्टर साहबले भने जस्तो सत्य चाहिँ छैन। मेरो नानी के भएको रहेछ भने आजैको कुरा गर्दाखेरि आज बिहान एकजना डक्टर आउनुभएको थियो, मलाई नाम थाहा छैन। आज चाहिँ डक्टर धेरैजना आउनुभएको थियो, आज लगभग धेरैजना डक्टर आउनु। मेरो नानीहरू बिहान 6 बजी 7 बजीतिर आउनुभएको थियो। उहाँले के भन्नुभयो भने मलाई, म गएँ, डाक्टर साहब के छ नानी भन्दा नानीको छैन, मेसिनले कुनै कामै गर्दैन, तपाईँ नानीको छैन, नानी तपाईँको नानी सम्झिनुहोस्, नानी छैन भनेर भन्नुभयो। अनि मलाई 11 बजीतिर सेतो ब्लड लिन लाइयो। म गएँ टिचिङमा गएर, म पठाउमा गएर टिचिङमा गएर ल दुई युनिट ब्लड लिएर आएँ। अनि त्यो पछाडि फेरि रातो ब्लड चाहियो भन्नुभयो। अनि रातो ब्लड लिन म फेरि मेरो भान्जीलाई उहाँ भक्तपुरबाट मैले फोन गरेँ, यो 2 बजीतिर हो, 2 बजीतिर मलाई रातो ब्लड ल्याउनु भन्नुभयो।
कति बजीको घटना?
अनि त्यहाँबाट म त्यो सेतो ब्लड लिएर जाँदाखेरि नर्सहरूले, स्टाफ नर्सले त्यो पम्प लाउँदै कि हातले पम्प लाउँदै उहाँ रुँदै पम्प लाउँदै हुनुहुन्थ्यो, नानीलाई रुँदै पम्प लाउँदै हुनुहुन्थ्यो। मेसिनमा किन नराख्नु, मेसिनले कामै गर्दैन, मेसिन सक्यो, हातले गर्दा मात्रै चल्छ नत्र चल्दैन भन्नुभयो मेसिन। अनि त्यहाँबाट त्यसो गरेपछि अनि अहिले हामी 4 बजीतिर मिटिङ बस्यौँ, त्यो हामीले चित्त बुझेन, नानीले जिब्रो टोकिसक्यो, नानी कालो भइसकेको छ। उहाँ असै साहबको आउनुभएको थियो, उहाँले प्रशासनले फोन गरेर आउनुभएको, उहाँले हेर्नुभयो नानी तपाईँहरूको छैन भन्नुभयो। अनि उहाँले के भन्नुहुन्छ, म यहाँ मिटिङ गरेको उहाँ छैन छैन भन्नु।
4 बजे हेर्दा नानी छैन भन्नुभयो प्रशासनले।
अनि उहाँले के भन्नुहुन्छ, अहिले मिटिङ गरेर गएपछि के भन्नुहुन्छ, म नानी सेमको सेम बनाइदिन्छु, पहिला कस्तो त्यस्तै त्यस्तै बनाइदिन्छु भनेर गएको माथि। अनि माथि जाँदाखेरि नानी कालो नि कसरी चाहिँ सेम बनाउनुहुन्छ? हामीले चाहिँ हामी चाहिँ अन्धो त होइन नि त, हामी पनि देख्छौँ नि त कसरी नानी कस्तो हुन्छ, जिब्रो यस्तो भयो यसो गरिरहेछ, म नानी सेम बनाइदिन्छु भन्नुहुन्छ।
अब तपाईँको माग के छ? के
माग मेरो भनेको एकदम मेरो लापरवाहीले मरेको हो, मेरो नानी लापरवाही भएको छ। मेरो नानी लापरवाही भएको कारण म भनिदिन्छु कसरी लापरवाही भने 11 बजी बिरामी भएको नानी 5 बजीसम्म रोएको छ, 5 बजीसम्म डक्टरले केही रेस्पोन्स गरेको छैन। एकैचोटि
यसको सत्य तथ्य छानबिन गरी दोषी उप कारबाही हो।
सत्य सत्य छानबिन गई जति सक्छ कारवाही हुनुपर्छ, डक्टरले जे लाइसेन्स खारेज हुनुपर्छ, यो हस्पिटल बन्द हुनुपर्छ, मेरो माग त्यही हो।
दर्शकवृन्द, स्वास्थ्यलाई व्यापार बनाइएको अवस्था छ। यहाँनिर म यो भन्दिनँ को सही को गलत, हेरिसकेपछि म यो जिम्मा चाहिँ आम नेपाली जनताकै दिन्छु। उहाँले भनेको के हो?
उहाँले अब के छ भने अस्ति शनिबारसम्म बच्चालाई राम्रै थियो, त्यो बेलासम्म त्यस्तो केही आरोपहरू लगाउनु भएन। अहिले अब कुरा के बुझेँ भने मैले अब उहाँको एउटा दाई हुनुहुन्छ, दाईले चाहिँ अब मेसिनमा नराख्नुहोस्, भेन्टिलेटरमा नराख्नुहोस् भनेर भन्ने, अहिले उपचारहरू सबै बन्द गर्नुहोस्, मेरो बच्चा अब
त्यो त किन भन्नुभयो? त्यो त केही होला नि, त्यत्तिकै त भन्दैन नि।
होइन, त्यही त नि। अब
उपचार गराउन यो अस्पताल आएको हो गार्जियन आफ्नो बच्चालाई, जो बच्चालाई उपचार गराउन यो अस्पताल ल्यायो त्यो अभिभावकले किन एकैचोटि भन्छ होइन उपचारहरू बन्द गर्नुहोस्, किन भन्छ?
सुन्नुहोस् न, त्यही त नि। अब उहाँलाई अब त्यो पीडा, बच्चाको पीडा देखेर अनि यसरी भेन्टिलेटरमा छ, हामी एम्बो गरिरहेछौँ, त्यो कुरो हो जुन यहाँको कुरो हो। अनि त्यसपछि जब उहाँले अफ गरेर जानुभयो त्यसपछि चाहिँ थरी थरीको कुराहरू, मेरो बच्चालाई तपाईँ लापरवाही गर्नुभयो, मारिदिनु भयो भनेर अब यो आरोप हामीलाई त फसाउन खोजे जस्तो लाग्यो। अनि अर्को कुरो त्यही कुरो मैले उहाँलाई
अस्पताललाई मन्दिर र डाक्टरलाई देवता भनिन्छ हाम्रो समाजमा, मान्नुहुन्छ नि?
हजुर, तर बिल्कुल होइन, हामी
हामी पनि मान्छौँ, किनभने भगवान् पछिको दोस्रो स्थान तपाईँहरूकै हुन्छ। तपाईँहरूको जिम्मेवारी, तपाईँहरूको जोखिम पनि हामीलाई थाहा छ। तर अहिलेको घटनामा को दोषी तपाईँको नजरमा?
होइन, हामी चाहिँ प्रोफेसनल हिसाबले अघि पनि भने हामी भगवान् होइनौँ, हामी चाहिँ एउटा प्रोफेसनल मान्छे हो। हामी बिरामीलाई आफ्नो अनुभवले, आफ्नो सके इमान्दारिताका साथ, आफ्नो एथिक्सले हामीले सकेसम्म को डाक्टरहरूलाई कि यो 2 महिनाको बच्चालाई मलाई मान्ने भए त अपरेसन गर्दाखेरि नै उहाँसँग मैले कन्सेन्ट ल्याएको थिएँ कि तपाईँको बच्चा ज्यान गर्दाखेरि अपरेसन गर्दाखेरि ज्यान जान सक्छ। बच्चा राम्रो भयो, सर्जरी सफल भयो। सर्जरी पछि बच्चालाई यसलाई सेप्टिसेमिया भन्छ, कीटाणुको रगतमा कीटाणुको सङ्क्रमण भएपछि त्यो तपाईँले हजुरले गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ, त्यो एकदमै क्रिटिकल कन्डिसन। हिजो बिहानदेखि भनौँ न बच्चाको
त्यो सिचुएसन त आयो माने त्यो डाक्टर साहब, तर त्यो सिचुएसन आउनुभन्दा अगाडि जुन 24 घन्टा खटिएको हुन्छ नि स्वास्थ्यकर्मीहरू, उहाँहरूले थाहा पाउनु भएन?
त्यही त अस्ति शनिबार रातिको त कुरा मैले भने नि अघि हजुरलाई, शनिबार राति चाहिँ बच्चाको डिस्टेन्सन पेटहरू फुलेपछि हिजो बिहान हामी सबै जुन एक्सपर्टलाई सुन्नुहोस् न, एक्सपर्टलाई पनि जाँच गरेर आइसियु एक्सपर्टलाई पनि देखाउँदाखेरि जुन उहाँले कुरा गरिराख्नु भएको छ, अनि त्यो बेला बच्चाको सेचुरेसन सबै कुरो मेन्टेन थियो। हामीले उहाँलाई अब यो के हुन्छ नेपालमा कस्तो एउटा यो अराजक स्थिति अथवा अलिकति विकृति आइसकेको छ भने बच्चा क्रिटिकल भयो अथवा बिरामी क्रिटिकल भयो भने त्यसलाई चाहिँ अब अलिकति चाहिँ अर्कै हिसाबले लिन खोज्ने दोषारोपण लापरवाही भने म त तपाईँकै अगाडि तपाईँकै माध्यमबाट के भन्न चाहन्छु भने म उहाँलाई त्यही कुरो मैले भनेको थिएँ कि तपाईँलाई चित्त बुझ्दैन, तपाईँलाई लाग्छ कि मैले केही लापरवाही होइन, लापरवाही भयो भने यस त्यो चाहिँ काउन्सिलमा गएर उजुरी दिनुहोस्, गर्नुहोस्, पोस्टमर्टम गर्नुहोस्, त्यसबाट यदि हामीले केही लापरवाही गरेको हो भने त्यसको सजाय भोग्न म तयार छु।
तपाईँको भनाइ
तर यो गलत आरोप लगाएर यो मलाई बदनाम गर्ने र संस्थालाई बदनाम
होइन, आरोप जो माथि पनि लाग्छ डाक्टर साहब, आरोप जो माथि पनि लाग्छ, छानबिन हुन्छ। यदि तपाईँ दोषी हो भने सम्बन्धित निकायले अभियसली तपाईँले कारवाही गर्छ।
यस ठिक छ, ठिक छ, एकदमै त्यो त्यसमा हजुरले भन्नुभएको छ, म बिल्कुल सहमत छु। त्यही म उहाँलाई भन्न खोजेको, उहाँले त अब
ठिक छ, यो विषयमा म धेरै कुरा गर्दिनँ। एकदमै केही बेर अगाडि यहाँको माहौल अर्कै थियो। मृतक बच्चाको ठुलो बुवा होइन तपाईँ
मैले चाहिँ पहिला यसलाई भन्दाखेरि यो भाइलाई मैले के भन्दाखेरि के भनेको थिएँ भने त्यहाँ तैँले अपरेसन नगर, अपरेसन गराउँदाखेरि पनि मलाई थाहा थिएँ भन्ने थिएँ, मैले दिल्ली नै लानु भन्ने थिएँ। दिल्ली लानु भन्दाखेरि मलाई थाहा नदिकन अपरेसन गर, अनि अपरेसन गरिसकेपछि मलाई नानी एकदम जटिल भयो, तँ आइज भनेर म काठमाडौँ आएँ। आइसकेपछि मैले डक्टरलाई पनि भेटेँ, डक्टरले भेटेपछि राम्रो कुरा गर्नुभयो, नराम्रो कुरा गर्नु भएन। अब आज डक्टरले नि, मैले डक्टरलाई यति विश्वास गरेको, यस्तो विश्वास गरेको, यति मानेको पनि हो मैले होइन, तर आज के चाहिँ झुट बोल्नु भने उहाँले, जब त उहाँले बच्चालाई निकाल्नुभयो, उहाँको काकाले गर्दा निकाल्नु भन्नु नि, त्यो गलत छ उहाँको। यदि उहाँको धर्म छ भने, धर्म यतिले गर्नुपर्छ, धर्म छाड्नुहुन्न भने बच्चा भनेको 6-7 बजे गएको हो, 6-7 बजे बच्चा बितेको हो, उहाँले धर्म छाड्नुहुन्न भने यदि। अनि मैले के भने सर यस्तो बच्चा कसरी जिउँदो छ भने तपाईँ राख्नुहुन्छ, यस्तो कालो भइसक्यो, सडिसक्यो, जिब्रो टोकिसक्यो बच्चाले। उहाँले मलाई, मैले के भने भने फोन अफ गर, मैले उहाँलाई के भने भने डाक्टर साहब हेर्नु त तपाईँले यो बच्चाको यस्तो भइसकेको छ कन्डिसन, यो बच्चा कसरी जिउँदो छ भने तपाईँले भन्नुहुन्छ भने उहाँ रुनुभयो, म झुट बोल्दिनँ।
रुनु हो डाक्टर साहब, रुनुभयो तपाईँ पनि? त्यो बच्चा
होइन, उहाँ पनि रुँदै हुनुहुन्थ्यो, उहाँको हजुरआमा आमा हुनुहुन्थ्यो रुएको, त्यो पीडा त लाग्छ नि। हामी पनि भनौँ नि 6 दिनदेखि त्यो बच्चालाई उपचार गरिरहेछ, अनि उहाँले चाहिँ के भन्नुहुन्छ भने होइन अब मेरो बच्चाले उपचार नगरिदिनुहोस्, जबकि त्यो भेन्टिलेटरमा भएको एम्बु नगरेपछि मलाई थाहा छ 2 मिनटमा त्यो बच्चा मर्छ। त्यो मलाई उहाँले चाहिँ होइन अब उपचार नगर्नुहोस्, अब चाहिँ के सिस्टरलाई पनि होइन अब केही नगर्नुहोस् भनेपछि त्यो I feel bad कि मलाई नराम्रो लाग्यो कि यति दुःख गरेर हामी कोसिस गर्दैछौँ, कोसिस गऱ्यौँ नि भने कोसिस गरेको बेला उहाँले उपचार नगर्नुहोस् भनेपछि मलाई त्यो I felt bad कि बच्चा त अब मरिहाल्छ भनेर।
तपाईँ रुनु भएको थियो।
नेपालमा यदि भगवान् पशुपतिनाथ छन् भने नि तपाईँलाई गलत हुनेछ, गलत साबित हुनेछ यदि भगवान् छन् भने।
एकछिन, ठिक छ, उहाँले नभन्नुहोस्,
किन भन्नुहुन्छ भने नगर,
6 बजे 7 बजे मरेको
उहाँले आउनु।
6-7 बजे बितेको हो नानी, उहाँलाई छ क्या थाहा छ क्या मनमा, तर यति अपराध बोल्नुभयो नि, यो अपराध टिक्दैन।
6-7 बजे अर्को डक्टरले मरिसक्यो भनेको 6-7 बजे मरिसकेको छ नानी। 7 बजे 7 बजे नानी मरिसक्यो,
हेर्नुहोस्, यो अपराध टिक्दैन। किन टिक्दैन भने अब नानी अहिले 4 बजे नानी पुरै सडिसकेको छ, नानी कालोना कुरो गइसकेको छ, नर्सहरू पुरा पम्पिङ लाएर नानी बिचरा
फेरि त्यस्तै बनाउँछु भन्नु।
हो, तपाईँले त्यो नानीलाई चाहिँ म त्यस्तै बनाइदिन्छु भन्नुभएको थियो उहाँहरूलाई पहिला
गरिरहेको
त्यस्तो होइन, उहाँले चाहिँ मलाई पटक पटक त्यो दुनियाँमा कसैले अमेरिकाको डाक्टरले पनि पहिलो जस्तो बनाउँछु भने भन्न सक्दैन।
जस्तै।
उहाँको कुरो चाहिँ उहाँले चाहिँ मलाई न्यु खोजेर तपाईँ म बच्चाले पहिले जस्तो बनाइदिए, पहिले जस्तो बनाऊ भन्ने त्यस्तो कुरा, त्यो चाहिँ म भगवान् होइन, म कोसिस गर्ने, हामी कोसिस गर्छौँ भनेर पटक पटक त्यही भनेको छु। उहाँले अहिले अब आफ्नो पोइन्ट स्ट्रङ गर्नको लागि मलाई चाहिँ गलत यहाँ हजुरलाई यो अहिले चाहिँ अब उहाँको काकाले भन्नुहुन्छ कि अब मेरो बच्चाले उपचार नगर, मेसिनबाट हटाइदिए, उपचार नगर भन्ने, त्यो चाहिँ यदि लाग्छ भने उहाँलाई भने म अघि पनि भने।
ठिक छ, यस विषयमा अब फर्दर सम्बन्धित निकायले, प्रशासनले यो विषयमा छानबिन गर्छ र तपाईँहरूलाई न्याय दिन्छ भन्ने विश्वास छ?
छ। विश्वास त मलाई छैन। विश्वास किन छैन भने तपाईँको मैले जो उहाँहरूको यो अहिले देखेँ नि, मैले जो उहाँले झुट बोल्नुभयो नि विश्वास हुँदैन।
उहाँले झुट बोल्यो भने त केही न केही निस्किन्छ नि सर।
अब तपाईँहरूमा भर पर्ने कुरा हो त्यो, तपाईँहरूले जो छ त्यो निकालिदिनु भयो भने हुन्छ। अनि तपाईँमा विश्वास छु म, किन तपाईँ भने सत्य तथ्य बाहिर ल्याउने मान्छे हो।
होइन सर, हामी हाम्रो माइक क्यामेरा हाम्रो इमान डगमगाउँदैनौँ, तर केही कुराहरू हाम्रो हातमा पनि हुँदैन। जसरी हामी एउटा सञ्चारकर्मी भएपछि देखाउने हाम्रो जिम्मेवारी हो, खोज तलास गर्ने हाम्रो जिम्मेवारी हो, कुनै अनुसन्धान गर्ने हो। तर जति कुरा डाक्टर साहबले बुझ्नुहुन्छ त्यति सायद तपाईँ पनि बुझ्नुहुन्न, हामी पनि बुझ्दैनौँ।
उहाँले मलाई के भन्नुभयो भने जब आरोप त्यो भन्नुभयो नि डक्टरलाई, अब बच्चा त्यस्तो छ के यो गरेर के भन्दाखेरि भन्नुभयो नि यो झुट गर्नुभयो, तर म पनि यसमा लडिरहने छु, छोड्नेवाला छुइनँ। किनभने उहाँले यस्तो आरोप लगाउनु भयो, पाउँदैन, हामी छोड्दैनौँ कदापि, बरु हामी मर्न तयार छौँ तर छोड्नेवाला छैनौँ।
जबसम्म न्याय पाउनुहुन्न, हामी कतिपय ठाउँमा हेर्छौँ यस्ता घटनाहरू दिनौँ घटिरहेको हुन्छ, त्यहाँ तोडफोड हुन्छ, बिरामी अथवा मृतकको आफन्तहरूले तोडफोड गर्छ, तर उहाँहरूको संयमता देखेर म चकित भएको छु। केही बेर अगाडि यहाँ अवस्था निकै अर्कै खालको थियो, तर उहाँहरूको संयमता हेर्नुहोस्, उहाँहरू अझै पनि हामी लड्छौँ, न्याय पाउँछौँ भन्ने आश राख्नुभएको छ, तर न्यायालयहरूबाट न्याय पाउँछु नै भन्ने ढुक्क चाहिँ हुनुहुन्न, हो कि होइन?
हो, एकदम हो।
केही भन्नु छ तपाईँलाई?
मैले यो नानीको बारेमा केही भन्छु, उहाँले पोस्टमार्टम पोस्टमार्टम भन्दै हुन्छ नि, पोस्टमार्टममा खासै केही किन हुँदैन भन्दाखेरि मेरो नानी 11 बजे बिरामी भएको, 11 बजे पेट फुल्लिएको, अनि उहाँहरूलाई मैले के अरे नानी रोको रोकै 5 बजीसम्म रोयो, यो केही गरेको छैन, न औषधि दिएको छ न केही गरेको छ। अनि मैले डक्टरलाई फोन गरिदिनुहोस् न भनेर मैले भित्र पसेर नानीलाई ढ्याक्ढ्याक पारेर म ढोका खोलेर गएपछि एनआइसीमा भिजिरहेपछि मेरो
ठिक छ, डाक्टर साहबले एउटा कुरा म सोध्छु, मृत्यु कति बजी भएको छ बच्चाको?
अब जसरी उहाँले जुन
तपाईँले भन्नुहोस् न, उहाँको छोडिदिनुहोस्।
अनि त्यही अब टाइम त एक्ज्याक्टली या किनकि त्यही मलाई लाग्छ 5:30तिर होला।
तै पनि एक्ज्याक्टली टाइम पनि थाहा छैन, तपाईँ आफै
होइन, म त उहाँसँग कुरा गरेको भएर
होइन, मलाई एक्ज्याक्टली टाइम बताउनुहोस् न।
त्यही 5:30 करिब करिब 5:30तिर मैले भनिरहेको छु।
5:30 बजे करिब,
अनि डिक्लेयर चाहिँ किनकि उहाँले चाहिँ त्यसपछि चाहिँ जब मेरो बच्चाले अब नगर्नुहोस् भनेपछि त जुन तपाईँले रुने कुरा गर्नु भने म रोएको त्यही कारणले गर्दा यो हटाउने बित्तिकै बच्चा अब डेफिनेटली हजुरलाई थाहा छ नि 2 मिनट जति अक्सिजन पाएन भने बच्चा जान्छ। उहाँले जब भन्नुभयो कि होइन मेरो बच्चाले हटाइदियो भने त्यसपछि करिब करिब हजुर, किनकि अब त्यो बेला त घरि किनकि त्यहाँ त टिम अरू टिमहरूले हेरेर हुन्छ नि त, यो त हाम्रो टिमले हेरेर म पनि त्यहाँ गएर उहाँलाई
ठ्याक्कै 5:30 बजे करिब बच्चाको मृत्यु भएको छ। त्यहाँ जहाँ बच्चाको उपचार भइरहेको थियो त्यहाँ सीसीटीभी क्यामेरा छ?
अनि त्यहाँ चाहिँ कुनै पनि हस्पिटलमा चाहिँ बिरामीको सिट छैन, त्यहाँ चाहिँ छैन, त्यो चाहिँ हुँदैन पनि।
त्यहाँ क्यामेरा छ?
अब बिरामीलाई उपचार आइसियु होइन, आइसियुहरूमा त क्रिटिकल कन्डिसन भएको हुनाले हामी सेक्युरिटीको लागि सबै बाटोमा ढोकाहरूमा सबै ठाउँमा राख्छौँ त्यो होइन। त्यो हजुर
तर जसरी म मानौँ कोही बिरामी बेडमा छ, त्यसलाई कुन औषधि चलाइरहेका छौँ, कुन ट्रिटमेन्ट भइरहेछ, कुन स्वास्थ्यकर्मीले त्यो हेर्दै हुनुहुन्छ, त्यो सबै हेर्ने
रेकर्ड, त्यो हाम्रो रेकर्ड हुन्छ नि त, कसले औषधि दिएको सही गरे हुन्छ, कसले राउन्ड लिएको, कति बेला कसले चाहिँ के औषधि दिएको सबै रेकर्ड
रेकर्ड त हुन्छ। किनभने उहाँहरूले बारम्बार एउटा कुरा लिँदै हुनुहुन्छ कि बच्चाको मृत्युलाई चाहिँ यो अस्पतालद्वारा डाक्टर साहबद्वारा लुकाइयो,
हजुर होइन। त्यो अब यो कुरो मैले उहाँलाई आज बिहानदेखि 4 बजेपछि हामी बसेपछि उहाँलाई धेरै पटक मैले बुझाउन खोजेँ, सम्झाउन। मेडिकल टर्ममा त हजुरले तपाईँ त्यति त बुझ्नुहुन्छ होला, कुनै पनि कुरोको फ्याक्ट फाइन्डिङ डेथको हो भने पोस्टमर्टम हो होइन र, दुनियाँमा वेल प्रुभड होइन इन्टिटी हो नि। सो यदि उहाँलाई मैले उहाँको भनाइ त्यही हो कि बिहानदेखि नै मेरो बच्चा एक्सपायर भइसकेको छ, हामीले उहाँलाई पक्कै त्यो थाहा हुन्छ।
पोस्टमार्टममा थाहा हुन्छ।
अनि उहाँलाई जुन बेला उहाँले अफ गर्न लाउनु त्यो बेला पनि मुटुको धड्कन कम भएको थियो, तर त्यो चलिरहेको थियो त्यो बेला जब 5 बजीतिर करिब भएको छ, उहाँ 5 कि 5:15तिर मैले घडी त हेरिनँ। अनि उहाँले जब गऱ्यो र गइसकेपछि उहाँले के भन्नु भने म चाहिँ मैले भने कि तपाईँले भनेर हुँदैन, तपाईँको बिरामीको बुवालाई थाहा यो कन्सेन्ट दिनुपर्छ कि अब उपचार होइन, म गएर भनिदिन्छु भने भन्नुभयो। उहाँ बाहिर गएर जब कि फेरि एकछिनपछि बुवा आउँदाखेरि किन हटाएको, यो किन मेरो बच्चा अहिले फर्कन्छ भने तपाईँको दाइले त्यसरी
ल फर्दर कुरा प्रशासनले गर्नुहुन्छ। तपाईँ चाहिँ कुन पदमा हुनुहुन्छ?
म यहाँको सिनियर एडमिन अफिसर।
तपाईँ एडमिन अफिसर हुनुहुन्छ। यो अस्पताल चाहिँ कुन ठाउँमा हो?
वसुन्धरा।
वसुन्धरा। यो अस्पताल सञ्चालन भएको कति वर्ष भयो?
हाम्रो 2052 सालदेखि भनौँ न, 29 इयर्स नै हुन लागिसक्यो।
29, 29 वर्ष हुन लाग्यो यो अस्पतालको। यो अस्पताल जुन भवनहरू बनेको छ यसको नक्साहरू छ, सबै कुरा ठिक छ?
हजुर।
नगरपालिकाहरूबाट नक्साहरू पास छ?
सबै हाम्रो नक्साहरू छ।
सबै छ है। किनभने यहाँका केही मान्छेहरूले हामीलाई भने यो अस्पतालको नक्सै पास छैन लगायतका कुराहरू अहिले बाहिर हामीसँग गरिरहेको थिए, त्यही भएर उहाँ आधिकारिक व्यक्ति हुनुहुन्छ। सम्बन्धित निकायहरूलाई म अनुरोध गर्छु एकचोटि यो अस्पतालको बारेमा छानबिन गरियोस्। यदि सबै कुरा ठिक छ भने झन् राम्रो कुरा होइन, यदि कहीँ कतै केही गडबड छ भने त्यो कुरा चाहिँ फाइन्ड आउट गरियोस्। यो त एउटा मात्रै घटना हो जुन अहिले क्यामेरामा तपाईँहरू घरमै बसेर हेर्दै हुनुहुन्छ। तर तपाईँ कल्पना गर्नुहोस्, गाउँघरमा जुन स्वास्थ्य चौकीहरू हुन्छ त्यो स्वास्थ्य चौकीहरूमा यस्ता कति बालबालिकाहरूको ज्यान गइरहेको छ। यसको तथ्य कोसँग हुन्छ? र जोसँग पैसा छ, ठुला बडा भिआइपी भिभिआइपी तीन तहको सरकार चलाउनेहरूको बच्चाहरू कहिले पनि यसरी हुँदैन। सायद त्यही भएर पनि यी गरिब नेपाली जनताको पीडा ती महामहिमहरूले बुझ्न सक्दैन, त्यो आँसु कसैले बुझ्न सक्दैन।